हेलो एभ्रिवान, सबैजनालाई आज चाहिँ छुट्टीको दिन। अब भर्खर उठेको है, खाना खान जान आँटेको। यहाँनिर धेरै टाढा पनि होइन, यहीँ नजिकै हो, यहीँबाट देखिन्छ होइन। यहाँनिर देख्छ हो, मन्दी किङ खाप्सा पाउँछ यहाँनिर। अनि खान जान आँटेको, भोक लागिरहेछ है। आज खोइ भिडियो बनाउन जान पनि सकिन्छ जस्तो छैन, लास्टै कस्तो भइरहेछ भन्दा पुरै जिउ दुखे जस्तो भएर है, लास्टै गाह्रो भइरहेछ क्या। अनि आज जान सकिन्छ जस्तो छैन, यहीँ खानासाना खानु पऱ्यो। अहिले भरेतिर मार्केट गइन्छ, एकछिन त्यहाँबाट गएर सब्जीहरू लिएर आउने। त्यति चाहिँ अहिले घाम चाहिँ त्यति छैन है, गर्मी पनि खासै छैन। अहिले त शीतल जस्तो छ। आज त के हो, पहिलोचोटि होला शीतल लागिरहेको छ बाहिर निस्किँदाखेरि, नभए यस्तो गर्मी हुन्छ है। अहिले 5 बजे, 5 5:30 भयो, त्यही भएर पनि होला। अरू बेला त्यतिखेर पनि लास्टै गर्मी हुन्छ है। अहिले त पुरै शीतल छ यार, यस्तो छ बाहिरको भ्यू है, मस्त छ अहिले। अब जान आँटेको, खै कता गयो म आउन आँटेन।
Hello, welcome back. Vlog Adjust Ghimire.
क्या?
मैं एक।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
के अरे Action अरे, एन्ड्रोज हो क्या, एन्ड्रोज।
Action Ghimire. Cancel, cancel, मिलेर।
यो त अब जाने भयो त अब।
डिसलाइक।
के अरे नाम भन त फेरि, के एक्सन के अरे, एन्ड्रोज हो क्या
थाहा छैन। एन्ड्रोज, एन्ड्रोज।
यो नाम होइन। तिमीले जहाँ सर्च गर होइन, कसैको छैन क्या।
एन्ड्रोज।
पट्टा हानिदिन्छु नि फेरि। म यो छोराको नाम राख्ने बेला पनि यस्तो सोचेर है, के नाम राख्नु के नाम राख्नु के नाम राख्नु क्या। अब सोच्दा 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 बल्ल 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 एन्ड्रोज राख्दै क्या। अब त्यही भएर अहिले युट्युबमा पनि एन्ड्रोज छैन। सबैभन्दा पहिलो सर्च गर्ने बित्तिकै मेरो आउँछ कि एन्ड्रोज नामको केही अरू छँदै नै छैन क्या। त्यो दामी छ। आजको मौसम सही छ, त्यति साह्रो गर्मी छैन।
साँझ पर्न लागिसक्यो, गाह्रो
ए घाम उहाँ पुगिसकेको छ है। अब हामी चाहिँ यहीँ जान आँटेको हो खानालाई। खाप्सा खानु पऱ्यो कि, खाप्सा नखाएको पनि धेरै भयो है। यस्तै छ बाहिरको मरुभूमिमा, तर कसम दामी भ्यू आइरहेछ यार। तिम्रो त पुरै कालो देखिरहेछ।
मुख चाहिँ गाह्रो।
यहाँनिर जान्छौँ, भित्र मोबाइल चलाउनु दिँदैन फेरि। यहाँको फेरि सिस्टमै यस्तो है, मोबाइल चाहिँ चलाउनै नदिने क्या। अब यहाँभित्र जान आँटेको होइन, खाना लिएर माथि गएर अब माथि बस्नुपर्छ नि त्यही यस्तो छ है। के छ दाइ? दामी छ यार यहाँनिर बस्ने ठाउँ चाहिँ। यहीँ बस्नुपर्छ होला है,
के छ
भिडियो बनाउनु दिन्छ कि दिँदैन? यहाँनिर त्यस्तो दामी ठाउँ छ है, बस्ने टक्कै यहाँनिर बस्ने हो खाने है। पुरा बसेर खान मिल्छ है। दामी छ यहाँनिर, जबरजस्त छ यार यहाँनिर ठाउँ चाहिँ होइन। नेपालमा खाएको जस्तो फिल आउँछ कि, नेपालमा यसरी बसेर खाइन्छ नि होइन, टक्कसँगले लाएर राख्दाखेरि ठ्याक्क आउँछ यार। यस्तै छ होइन। भिडियो बनाउँदैछ हाम्रो दाइले, ल्याइदिइसक्नु भएको छ है यहाँनिर खाना चाहिँ।
पानी ल्याउनु पर्दैन।
नर्मल भएर चाहिँ त्यो पानी
धीरे धीरे।
त्यो खतरा छ है यहाँनिर सर्भिस।
दुइटै नर्मल।
अनि दुइटै नर्मल दिन्न ल। हाम्रो चाहिँ खाप्सा आइसकेको छैन, बार्बिक्यू। ल टक्क हाल त। औ वाउ, जबरजस्त छ। खाइसक्छौ एक्लै? एक्लै खाइसक्छौ?
हँ, हाल्न पनि जानेन यार, पुरै छरेर हाल। ल बिस्मिल्ला भन र, बिस्मिल्ला भन, यहाँनिर राखेर ल क्यामेरा सेटअप गर्नु पऱ्यो होइन, खाने बेलामा टक्क यहाँ राख्ने हो। स्पाइसी, जबरजस्त स्पाइसी छ। यहाँ बसेर खाँदा तिमीलाई कहाँ बसेर कहाँको फिल आउँछ?
जस्तै हो, घरमा फ्यामिलीमा खाएर बनाएर बसेर खाएको जस्तै महसुस हुन्छ क्या।
बोलेको टक्क भोक लागेको बेलामा त्यो मासु भात खान पाउँदा कस्तो हुन्छ, त्यो भनेर खान्छु देखि भनेर। त्यो लास्टै भोक लागेको छ अरे, बर्दासबाट बाहर हुन्छ नि, त्यसपछि तिमीलाई खाना पायो भने कस्तो फिल हुन्छ?
त्यो त अवश्य अवश्य पनि त्यो त एकदम हाम्रो मनलाई शान्ति मन गएपछि त अनि हाम्रो लागि
टोइलेटलाई रेस्टरुम किन भन्छ थाहा छ? रेस्टरुम किन भन्छ भन्दा पहिले हामीलाई ट्युसन पढाउनु सर थियो क्या एउटा सरले भन्छ रेस्टरुम किन भन्छ भन्दाखेरि अब तिमीलाई काहीँ घुम्न गएको अरे, त्यहाँ वरिपरि काहीँ टोइलेटै छैन अरे, यस्तो गुताएको होस् त्यो फुट्नै लागेको क्या, अब बल्ल बल्ल एउटा टोइलेट भेटेछ अरे क्या, त्यो टोइलेटमा पनि अलरेडी मान्छे छिरिरहेको छ अरे क्या, अब बल्ल बल्ल टोइलेट भेटेपछि कस्तो उयो हुन्छ होइन, बल्ल अब फुट्न पायो भन्ने हुन्छ नि, त्यसमा पनि वेट गर्नुपर्छ अरे क्या। अब बल्ल बल्ल त्यो मान्छे निक्लिएर निक्लिपछि गएर गएपछि कति आनन्द आउँछ, कस्तो आनन्द फिल हुन्छ है, त्यही भएर रेस्टरुम भनेर क्या। त्यही भएर चाहिँ त्यस्तै यस्तो भोक लागेको बेलामा टक्क खाना पाउँदाखेरि मजा आउँछ क्या। खाना खाइसक्यो कहाँ हिँडेको त? यहाँ चाहिँ यस्तै छ है, कस्तो दामी ठाउँ छ क्या, सबैतिर बसेर खाने है, यहाँनिर फ्यामिलीहरू आएर बस्ने है, टक्क ग्रुपमा आउँदाखेरि यहाँनिर बस्ने है, सबै यहीँ ल्याइदिन्छ है, यहाँ ल्याइदियो बस्ने खाने, यहाँनिर हात धुने ठाउँ छ। विदेशको यस्तो वासरुमहरू त कुरै नगर्नु, यस्तो कस्तो हुन्छ अरे भन्दा भन त, जबरजस्त होइन त। खाना कस्तो रहेछ, खाप्सा कस्तो रहेछ?
Number one, number one.
ल अब हामीले खानासाना पनि खाइसक्यो है, के गर्नु अब काम छैन, जाने रूपमा बस्ने सुत्ने, छुट्टी छ आज। चेक गर्नुपर्छ कि यो छुटो छुटेन भनेर, पैसा तिरेपछि त लिनु पऱ्यो, अब खाइएन। अब नेपाली होटल भए त रिटर्न गर्नुहुन्छ, यहाँ के रिटर्न गर्नु है। भयो है, ल पानी बोक। ल बाई बाई भन्छ त सबैजनालाई। खाना कस्तो रहेछ, खानाको फिडब्याक दियो अनि बाई बाई भन्छ।
धेरै धेरै सन्तुष्टिपूर्ण भोजन भयो हाम्रो है, एकदम एकदम गुड फिलिङ भइरहेछ।
पुरा यस्तो दामी पारेको छ राजनीतिक पाराले क्या, अब पुरा केपी बाको फ्यान अरे।
यस्तो हो के गर्नु, हल्का स्वास्थ्यमा समस्या आइरहेछ, स्वर अलिक बसिरहेछ होइन, बोल्न मिलिरहेको छैन, सबैजना होइन मिलाएर बुझिदिनु होला। धन्यवाद। हस्।
ल भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। फेरि अर्को भ्लग लिएर आउनेछु, त्यतिसम्मको लागि Bye bye.